आउँदो जीटीए चुनावको लागि सीपीआईएम पार्टीले दार्जिलिङ जिल्लाबाट 15 जना उम्मेद्वारहरूको नाम घोषणा गरेको छ। यस विषयमा जानकारी दिएका छन् सीपीआईएम पार्टीका महासचिव समन पाठकले।
यहाँनिर बैठकबाट हाम्रो क्यान्डिडेट उम्मेदवारहरूको नाम ठिक गऱ्यौँ र डिक्लेयर गर्दैछौँ। र विशेष गरेर हामी डेमोक्रेसीको पक्षमा जनतालाई, जनताको हातमा जनतालाई नै डेमोक्रेसी दिनुपर्छ। जीटीए जस्तो एउटा जुन यसको ग्यारेन्टी बिनाको संस्था छ, यसले जनताको आकाङ्क्षा त पुरा गर्दैन, तर चुनाव भनेको एउटा प्रोसेस हो, डेमोक्रेटिक प्रोसेस। त्यसैले गर्दा भारतको कम्युनिस्ट पार्टी यो प्रोसेसभित्र जान्छ। दुई नम्बर कुरा हो, हामी यो चुनावमा विभिन्न शक्तिहरूसँग, विभिन्न पार्टीहरूसँग, व्यक्ति विशेषसँग हामी खुल्ला आलोचना डिस्कसन गरेर एउटा सहमति रूपमा एउटा विकल्प जीटीएमा विकल्प सत्तामा विकल्प एउटा शक्ति तयारी गर्ने हिसाबमा हामी योपालि इलेक्सनमा जाँदैछौँ। आज हामीले 12 जनाको गऱ्यौँ, 15 जनाको लिस्ट छ, तर 3 जनाको हामीले अहिले गरेका छैनौँ। 3 जनालाई माने 3 जनाको नाम हाम्रो आज अलिक स्टप गरेर राखेको छौँ, किनभने त्यो जग्गामा कतिजनासँग बात भएको छ र एउटा कमन क्यान्डिडेट दिनु सक्ने परिस्थिति भएर आज हामी डिक्लेयर गरेको छैनौँ र भोलिसम्म होल्ड गरेर पर्सि हामी डिक्लेयर गर्छौँ। र आज 12 जना गर्दैछौँ र त्यसमा विशेष गरेर हाम्रा केबी सिनियर कमरेड केबी वातरलाई सामने राखेर उहाँलाई हाम्रो फेस बनाएर हामी यो इलेक्सनमा जाँदैछौँ।
हाम्रो गत क्यान्डिडेट यस प्रकार छ। रिमिलको दौना समष्टि गौतम राज राई, रेलिङ कैँजरी समष्टि केबी सुब्बा, पुल बिजनबारी समष्टि केबी वातर, टकबर समष्टि दिलीप राई, दार्जिलिङ वानमा बिबी घिसिङ, चुङथुङ मारेबुङ तामसाङ निङमा वाङदी डुक्पा, रङ्गुल धोत्र्या महेन्द्र राई। त्यसपछि खरसाङ टाउन देउराली वन्दना मुखिया, खरसाङ गिद्दा पहाड नरेन्द्र प्रधान, थर्पु डुप्टिन किस्मत तामाङ र सोनादा पच्याङमा मिलन खाली। हाम्रो तिनवटा निर्दलीय समर्थन गर्नेहरूको निर्दलीयसँग बातचित हुँदै सुकुना पानीघट्टा, महानदी तिनधारे र पङ्खाबारी अम्बटे, यो तिनवटा समष्टिमा चाहिँ हामी हाम्रो क्यान्डिडेट छ, तर आज डिक्लेयर गर्दैनौँ त्यो।
आज डिक्लेयर गर्नु मान्छेले एउटा सही विकल्प सत्ता तयारी गर्ने यो जग्गामा हामी जनतालाई अपिल गर्छौँ।
हजुर,
हामी चाहन्छौँ कमन क्यान्डिडेट आयो भने हामी हाम्रो पार्टीले जित गराउन नै पर्छ भने जित गराउन, राम्रो मान्छे आयो भने, योग्य मान्छे आयो भने हामी त्यहाँ उनीहरूलाई सपोर्ट गर्छौँ, उनीहरूलाई सपोर्ट गर्छौँ।
हामी हाम्रो सिट पनि छोडिदिन्छौँ, तर राम्रो मान्छे आउनुपर्छ त्यहाँनिर।
तिनजना चाहिँ आज जुन आयो नि, तिनजनालाई चाहिँ हामीले यसले गरेको कि तिनजना हाम्रोमा यसरी त 15 जनाको नै पार्टी क्यान्डिडेट ठिक गरेको थियो र तिनजनामा चाहिँ विभिन्न जग्गाबाट हामीलाई पनि एउटा प्रस्ताव आयो कि कमन क्यान्डिडेटको लागि कुरा चल्दैछ, क्षेत्र पार्टीहरूलाई लिएर जस्तै टिएमसी र बीजेपी छोडेर उहाँहरूसँग एलायन्स गरेर चाहिँ हामी त्यो तिनवटामा चाहिँ लड्ने भनेर आज हामीले उहाँहरूलाई यो तिनवटा चाहिँ हामी डिक्लेयर गरेको छैनौँ। यदि कमान मिलेन भने हामी हाम्रो पार्टी क्यान्डिडेट छ उनीहरूलाई नै हामी फेरि नोमिनेसन गराउँछौँ।
हजुर, यो 15 जना यो दिनुभएको छ, अरूमा चाहिँ किन दिनु सक्नु भएन?
होइन, अरूमा हामी के गर्दैछौँ भने अरूमा अलिकति नेगोसिएसन गर्ने छ होइन, अरू जग्गातिर पनि हामी अझै क्यान्डिडेटलाई लिस्ट मात्रै बढाउने कि जित्ने प्रकारले कमसेकम एउटा विकल्प हिसाबले तयारी हुने प्रकारले जाने भन्ने कुरा है। 45वटामै दिनु पनि सकिन्छ, सकिनु त के छ र नाम एउटा दुईवटा गरेर नाम भन्नु मात्रै, तर हामी मिनिङफुल इलेक्सन चाहिँ लड्ने, मिनिङफुल इलेक्सन लड्ने, त्यही लागि लिमिटेड जग्गामा कन्सन्ट्रेट गर्ने 15वटामा, अरू सिटमा नेगोसिएट गर्ने र एउटा विकल्प रूपमा शक्तिको हिसाबमा योपालि जिटिएमा जाने भारतको कम्युनिस्ट पार्टीको यो छ। र एक्लै होइन, माने एकदम सबैले लिएर हातमाला गरेर एउटा विकल्प तयारी गर्ने जग्गामा छ।
हातेमालो गरेरै।
यो 15 वटामा कतिवटामा जितको आशा राख्नु भएको छ?
हामी इलेक्सनमा यो कारणले गर्दछौँ, आजको जुन यो इक्वेसन हेर्नुहोस्, आजको जुन सिचुएसन हेर्नुहोस्, मनबाट चाहेर मनबाट दिनुपर्ने अवस्था भोट दिन्छौँ भन्ने कसैको पनि छैन होइन। मान्छे अनकम्पल्सन कुनै न कुनै शक्तिलाई दिनुपर्दैछ र विकल्प शक्तिलाई तपाईँ लास्ट इलेक्सनहरूको जुन रिभ्यू हेर्नुहोस्, जित्छु भनेर पैसा खनाउनेहरू पनि कन्फर्म भएकोहरू पनि तल झऱ्यो होइन, उनीहरू डिफिट भयो। र यो जग्गामा मान्छेभित्र एउटा डरलाग्दो गुनासो छ, मान्छेभित्र एउटा डरलाग्दो एउटा विक्षोभ छ अनि यो विक्षोभलाई सही जग्गामा यसलाई यो ब्यालेटमा सही रूपले यसको रिफ्लेक्सन होस् भन्ने हामी चाहन्छौँ।